Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
तिमीले मलाई अन्तिम भेट भन्दै अल्पत्र पारेदेखि म अझ मूर्छा परेर रोइराखेको छु। यी विरक्त जीवनको अनगिन्ती पाइलाहरूमा आफ्ना लक्ष्य खोजिराखेको म आज विलक्षण जीवनको यात्रामा आफूलाई रुमलिरहँदा कसरी महसुस गर्न सक्छु कि तिमी मेरो साथमा छौ, तिमी मेरो मनमा छौ, टाढै भए पनि मलाई सम्झिराख्छौ भनेर। कदापि सक्दिनँ म, कदापि सक्दिनँ म तिमीलाई तिम्रो मन मस्तिष्कबाट म हटे पनि म हट्न सक्दिनँ। कारण यही हो, म साँचो प्रेमको एउटा उदाहरण थिएँ। तिमी धन सम्पत्ति र जीवनको उदाहरणमा थियौ। सायद यी हामी दुईको उदाहरण कदापि मिल्दैन थियो। त्यसैले हुन सक्छ तिम्रो र मेरो प्रेम असफल रह्यो, तर असफलको बाटोको सुरुवात तिमीबाट नै भयो। याद होला नि तिमीलाई, तिमीले हरेक मोडमा मलाई साथ दिन्छु भनेको, अनि याद होला नि तिमीलाई, तिमीले नै मलाई बीच बाटोमा छाडेको। म कसरी आफ्नो महसुस आफैप्रति लक्षित गरेर प्रस्तुत हुन सक्छु र? स्याबास छ तिमीलाई अनि तिम्रो प्रेमलाई। धनमा साटेको प्रेम अनि जीवनबाट फाटेको प्रेम कहाँ महसुस गर्न सक्छु र म तिम्रो प्रेमको अनुभूति लिन? कहाँ सक्छु र म तिम्रा अनगिन्ती यात्राका ती चिनारी बन्न? म सक्दिनँ, कदापि सक्दिनँ, किनकि म तिमीलाई साँचो माया गर्छु। हरेक दुःख सुखमा तिम्रै साथमा रहन्छु भनेर कसम खाएको छु। सायद त्यसैले होला आज टाढा हुँदा पनि तिम्रै याद मात्र आउँछ। जब अँध्यारो हुन्छ जुनमा तिमीलाई खोज्न थाल्छु, जब अँध्यारो हुन्छ मनमा तिमीलाई खोज्न थाल्छु, जब यी मनहरूले तिमीलाई साथमा पाउँदैन तब मन भकिन्छ, पक्कानिन्छ अनि भन्छु, अरे प्रेम, असफल प्रेम, अभागी प्रेम, असक्षम प्रेम, स्याबास छ तिमीलाई। तिमी कस्तो प्रेम, कति दिनका लागि प्रेम, खै त प्रेम मैले कहिल्यै महसुस गर्न पाउँदिन त तिमी मेरै हौ भन्ने। अनि आखिर प्रेमको अभिभारा र प्रेमको परिभाषा दुवै चिज म तिमीलाई सुनाउन खोज्छु। कहाँ सम्भव होला र अनि कहाँ सफल होला र? धेरै पछिको याद तिमीलाई आज यी शब्दहरूबाट मेट्न चाहन्छु। धेरै पछिको यी सङ्घर्षहरू आज तिम्रा मस्तिष्क मनमा राखेर पोख्न चाहन्छु। सायद म जति असफल र अभागी यो संसारमा कोही छैन जस्तो लाग्छ। तिमीलाई पनि त्यस्तै लागोस् भन्ने त म कहाँ चाहन्छु र, किनकि तिमी एउटा पाइला पाइलाको यात्री भएर हिँड्न चाहन्छौ। म पाइला पाइलामा मोडिन चाहन्छु। तिम्रो लागि, तिम्रो संसारका लागि, तिम्रो सपनाको लागि म हरेक ठाउँमा तिमीलाई सहज बनाउन चाहन्छु। सायद यही हो मेरो गल्ती। यति ठुलो गल्ती गरेछु मैले। मैले सब थोक त्याग्नु मेरो गल्ती रहेछ। आज महसुस गर्दैछु जीवनका सबै मोडहरूमा तिम्रा लागि आफूले सब थोक त्यागेर तिम्रा लागि यो ठाउँमा आएको थिएँ, तर आज म तल्लो जात भए तिम्रो लागि। आज मैले छोएको तिमीलाई नचल्ने भयो। अझ तिमीले छोएको मैले टाढैबाट खानुपर्ने, तिमीले दियो भने टाढैबाट समाउनु पर्ने। अरे अरे यो जात भात धर्मले मलाई अछुत बनाइदियो, अनि आज प्रेमले पनि अछुत बनाइदियो। कस्तो प्रेम गरेछु मैले, आफ्नै प्रेमिका प्रेमिका हो भन्न पाइन। आज साँचो माया साँचो हुन पाएन। तिमी जाँदै गर्दा भनेकी थियौ, तिमीले आजसम्म प्रेम बुझेको छैनौ, त्यसैले तिमी बकबक गर्छौ भनेर। अरे मैले यो भन्दा प्रेम के बुझ्ने? तिमी आफै भन, बुझ्ने के मैले? बुझ्नु त सब थोक बुझिसकेकै हो नि। भगवानले बुझेको थियो मलाई, भगवानले बुझेको थियो मैले, भगवानलाई बुझेको थिएँ मैले, भगवानले बुझेको थियो मलाई, अनि भगवानलाई बुझेको थिएँ मैले। तर जीवनका अनगिन्ती पाइलाहरूमा, तिम्रा अर्थहीन जीवनका मोडहरूमा आफूलाई बिछौना बनाइदियो। आज एकपटक म तिमीलाई केही शब्दबाट सम्बोधन गर्छु। समाजले धेरै चिज त्याग्यो, समाजले धेरै पाठ सिकायो। दलित धर्म सब थोक एउटै हो भन्यो, तर तिमीले समाजसँग आफूलाई प्रस्तुत गर्न सकेनौ। तिम्रो लागि प्रेम धन सम्पत्ति र जात रहेछ। त्यही थियो भने किन प्रेम गर्ने अनुभूति दिलायो? त्यही थियो भने किन प्रेमको आवाज दिलायो? त्यही थियो भने प्रेमसँग आफूलाई मिसाउन किन खोज्यो? भन, तिमीसँग यति धेरै स्वार्थ र यति धेरै घमण्डता थियो भने मसँग नजिक हुने त्यो साहस किन गर्यो? म कपडा सिलाउने एउटा दमाईको छोरा, म कपडा सिलाइराखेको हुन्थे। म कसैको घरमा छुन, कसैको घरभित्र छिर्न नसक्ने अछुत थिएँ त म अछुत नै हुन चाहन्थे। तिमीले किन त्यो अछुतबाट टाढा बनाउने प्रयास गर्यौ अनि फेरि त्यही अछुत बनाएर छाडिदियौ? भन, आखिर के प्रेम अन्धो नै थियो? तिमीलाई साँचो माया गर्नु मेरो जीवनको भुल रहेछ भन्ने आज मनबाट महसुस गर्दैछु। सायद त्यही मनबाट आज यी शब्दहरू बहकिन थालेको छ। तिमीलाई एकचोटि म यो शब्दहरूबाट सम्बोधन गर्दै सोध्छु, तिमीलाई प्रेमका अनुभूति दिलाउने म असफल प्रेमीबाट आखिर चाहन्थ्यौ के? मैले तिमीलाई मनबाट रोज्नु मेरो गल्ती हो। मैले तिमीलाई मुटुमा सजाउनु त्यो मेरो गल्ती हो। मैले तिमीलाई आँखामा बिजाउने बनाउनु त्यो मेरो गल्ती थियो। हो, त्यो गल्ती थियो भने फेरि स्वीकार्दै भन्छु। अनि सही चाहिँ के थियो? के म तिमीसँग नमिल्ने, तिमीले छोएको मैले छोएको तिमीले खान नहुने, अनि तिम्रो नजिक म बस्न नहुने, यही हो म। म यति अछुत थिएँ कि तिमीले बोलेको पनि अब सुन्न नपाउने भएछु। मेरा कानहरू अछुत भइदिए तिम्रा लागि, मेरा शरीरहरू अछुत भइदिए तिम्रा लागि, तिम्रै लागि मेरा मस्तिष्कहरू अछुत भइदिए, अनि तिम्रै लागि, हो तिम्रै लागि मेरा हरेक खुसीहरू अछुत भइदिए। सायद त्यसैको परिणाम हुन सक्छ आज तिमीबाट म टाढा।
धेरै टाढाबाट आफ्ना खुसीहरू मेट्दै तिनै खुसीमा बरालिने कोसिस गरिराखेको हुन्छु। तिमीलाई एउटा प्रश्न गर्छु, तिमीले यसको उत्तर अवश्य दिनेछौ, किनकि मसँग तिमीले त्यो समय साँचो प्रेम गरेकी थियौ। आज झुटो प्रेम गरे पनि, आज मलाई छाडे पनि, तिमीले त्यो दिन मलाई प्रेमका शब्दहरूबाट किन सम्बोधन गर्यौ? त्यो दिन मलाई प्रेमका अनुभूतिमा किन बाँध्यौ? त्यो दिन मलाई प्रेमका अक्षरहरूमा किन ढलमलिने वातावरण बनायो? प्लिज भन, बिन्ती छ। तिमीले मलाई साँचो माया गरेकी थियौ भने यसको प्रत्युत्तर दिन सक्छौ होला, तर झुटो माया गरेकै हो भने त यो त मेरा लागि, अझ तिम्रो लागि म खेलाउनै थिएँ, खेलाउनै हुन चाहन्थे। सायद त्यही छु म, जुन तिमीले चाहिराखेको छौ। तिमीले त भनेछौ साथीको अगाडि गएर त्यो दलितलाई मैले बदला लिनु थियो, आज बदला पुरा गरे। गलत हो, तिमीले बदला त लिन खोज्यौ, गलत मान्छेसँग बदला लिन खोज्यौ। मेरो नाम दीपक हो, घर मेरो स्याङ्जा, अहिले म काठमाडौँ बस्छु। आज म कमल सरगमको आवाजबाट यो कथा प्रस्तुत गर्न चाहन्छु, उहाँकै प्रसिद्ध अक्षरहरूबाट। उनी मेरी प्रेमिका दिपसा आज मेरो साथमा छैनन्। दिपसा ठकुरी, म दीपक परियार। दीपक र दिपसाको कहाँ सम्बन्ध मिल्थ्यो र? किनकि उनी मसँग अछुत प्रेमीको अनुभूति दिलाउन चाहन्थिन्। म उनीसँग रगत एउटै हो, सब चिज एउटै हो भन्न चाहन्थे। त्यसैले होला उनको र मेरो सम्बन्धको परिभाषा प्रस्तुत गर्न बाध्य भएको छु। उनले एक दिन भनेकी थिइन्, दीपक, तिम्रो र मेरो नामको सुरुको अक्षर मिल्छ, तिमी दीपक, म दिपसा। म तिमीलाई सबथोक साथमा राखेर जोड्न चाहन्छु। अब त थर पनि मिल्छ, तिमी दीपक परियार, म दिपसा परियार। अब बिस्तारै थर पनि मिल्छ। त्यसैले म फेरि पनि भन्छु, विवाहको छिट्टै तयारी गर्नुपर्छ, अनि मात्र हामीलाई समाजले स्वीकार्छ। उसले यति भनिरहँदा म यति हर्षित हुन्थेँ, समाजले मलाई अब स्वीकार्दैछ, अनि मेरी प्रेमिका दिपसाले मलाई स्वीकार्दैछिन्। अब जात भात छुवाछुतबाट टाढा हुँदैछिन् दिपसा, अनि म पनि उनको नजिक हुँदैछु। यस्तै शब्दहरूबाट म नजिक हुन थालेँ, उनीसँग म केन्द्रित हुन थालेँ। उनी असाध्यै मन पर्न थाल्यो। उनी गाउँकै सम्पन्न परिवारकी छोरी थिइन्। हामी उनको घरमा लुगा सिलाउन जान्थ्यौँ। चाडपर्व अन्य विशेष दिनहरूमा म उनको घरमा लुगा सिलाउन जान्थेँ। विशेष गरी मेरो बुबा उनको घरमा लुगा सिलाउने काम गर्नुहुन्थ्यो। बिस्तारै म उनको घरमा पुग्न थालेँ, लुगा सिलाउन थालेँ। यतिसम्म कि बुबा जान्छु भन्दा पनि नाइ, मै जान्छु भन्न थालेँ। धेरै माया गर्न थालेँ उनलाई। शङ्का बढ्ला कि भन्ने डर पनि हुन थाल्यो कहिलेकाहीँ त, किनकि म उनीसँग धेरै नजिक हुन थालेछु, उनीसँग आफूलाई जोड्न थालिसकेको थिएँ। उनी मेरो मुटु हो भन्न थालिसकेको थिएँ। त्यसकारण पनि डर बढ्न थालेको थियो मलाई।
सामाजिक गतिविधिमा मैले खलल पुर्याउने हो कि भन्ने डर म भित्रभित्रै लिन थालेको थिएँ। उनी भन्थिन्, कोहीसँग नडराऊ, सबै तिम्रा लागि आइसके, अब सब चिज बिस्तारै ठिक हुन्छ। तिमी र म बिस्तारै यो गाउँबाट भाग्नुपर्छ, तयारी हुनुपर्छ, तिमी पनि म पनि तयारी हुन्छु। यस्तै भन्थिन् दिपसा। दिपसाले त्यति भनिरहँदा म दिपसाका कुराहरू मनमा लिन्थेँ। अरे, समाजले नस्वीकारे के भयो त, दिपसाले मलाई आफ्नो बनाउन चाहन्छन्। त्यसैले म दिपसाका कुरा सब थोक स्वीकार्दै आफूलाई नजिक बनाउँथे। तर उनी मसँग ठुलै बदला लिँदै थिइन्। मलाई थाहा थिएन अनि म उनको अग्नि परीक्षामा प्रवेश भएको छु। प्रेमको परिभाषामा आफूलाई प्रस्तुत गरिरहँदा उनको धोकेबाजको परिभाषामा म परिणत हुन सकिराखेको थिइनँ। सायद त्यो बदलाहरू बिस्तारै मबाट, उनीबाट मलाई लक्षित हुँदै थियो अनि म उनका लागि लक्षित हुँदै थिएँ। आज एउटा त्यस्तो बाटोमा म मोटिएको थिएँ, मोटिएको छु आज त्यस्तो बाटोमा। उनी मेरो साथमा छैनन् अनि म पनि उनको साथमा हुन सकेको छैन। कारण जात मिलेन, धर्म मिलेन। धर्म त मिल्थ्यो, तर उनले जसरी सम्पन्नताको रूपमा आफूलाई धर्मबाट परिणत गर्न सक्दैनथे। त्यसैले होला समाजबाट उनी मलाई टाढा टाढा लान होइन, उनी मबाट टाढा भएर समाजसँग नजिक हुन चाहन्थिन्। त्यही समाज जुन समाजमा म हुर्किएको थिएँ, त्यही समाज जुन समाजमा म आज बाँच्दैछु, त्यही समाज म जुन समाजमा आज एक्लो होइन सबको बीचमा हाँस्दैछु, तर उनी त्यही समाजबाट मलाई एक्लो बनाएर जाँदैछिन्। जाउन्, जाऊ, तिमी मबाट धेरै टाढा जाऊ। म तिमीबाट ठुलो आशा गर्दिन, म तिमीबाट विश्वास तोड्दिन अनि म तिमीबाट धेरै विश्वासका भारीहरू लिँदिन, किनकि म तिमीलाई साँचो प्रेम गर्छु। तिमीबाट म आँसुका मूलहरूलाई टाढा पार्दै खुसीका क्षणहरूलाई आफूतिर तान्न खोज्छु। जस्तै अवस्थामा भए पनि तिमी मलाई पागल बनाएर छाड्न चाहन्छौ, म तिमीलाई मनमुटुमा सजाएर सँगै राख्न चाहन्छु। म आँखाबाट आँसु बगाउन चाहन्छु, तिमी मलाई आँखाभरि आँसु दिन चाहन्छौ। म तिमीलाई खुसी साट्न चाहन्छु अनि तिमी मलाई दुःख दिन चाहन्छौ, पटक पटक चोट दिन चाहन्छौ। अनि कसरी हुन सक्छ त यो प्रेम सफल? तिमी आफै भन त, सफल, अरे सफल कसरी हुन सक्छ यो प्रेम? तिमीबाटै म घृणित छु अनि म कसरी सफल हुन्छु? कदापि हुन सक्दिनँ म सफल, किनकि म हिजो पनि असफल, आज पनि असफल। मलाई जुत्ता कपडा सिलाउने दलितको रूपमा लिन्छ सबैले, तिमी पनि मलाई दलितको स्वभावमा हेरिदिन्छौ। समाजबाट विचलित म तिमीबाट पनि विचलित छु। समाजले मलाई सब थोक दिएको थियो, समाजले मलाई आफ्नो बनाएको थियो, समाजले मलाई विचलितबाट प्रभावित बनाएको थियो। जुन समाजमा म अछुत थिएँ, जुन समाजमा म एक्लो थिएँ, जुन समाजमा म सबैबाट टाढिएको थिएँ, त्यही समाजमा म युद्ध गर्न चाहन्थे, तर तिमी त्यही समाजबाट मलाई टाढा, धेरै टाढा बनाउने कोसिस गरिराखेको थियो। सायद त्यसैले हुन सक्छ आज म तिमीलाई कुनै विक्षिप्त विरक्तिका शब्दहरूबाट गाली गर्न चाहन्न र चाहन्न थिएँ पनि कहिले पनि। तिमीलाई थाहा छ, मैले कुनै पनि पल तिमीलाई नराम्रा शब्दहरूबाट पुकारिन, किनकि म तिमीलाई साँचो प्रेम गर्छु, गर्थे, गरिरहेको हुन्थे। तिमीबाट म असल प्रेमीको अनुभूति गर्न चाहन्थे र चाहिराखेको पनि छु। केही दिन अगाडिको कुरा हो, मलाई एउटा अपरिचित व्यक्तिबाट फोन आयो, दिपासाको विवाह हुँदैछ रे, तिमीसँग अन्तिम पटक भेटिसक्यो रे नि त दिपासाले भन्यो। अरे दिपासाले मलाई साँच्चीकै छाडेर गएछन्। त्यसपछि थाहा भयो दिपासा, तिमीले मलाई एक्लो पारेर गएको, जाँदै गरेको। मलाई त थाहा थिएन तिमीले यति ठुलो बदला मसँग लिँदैछौ भन्ने। तिमीले त भनेछौ त्यो दलितसँग म विवाह गर्छु र कसैका लागि देखाउनु थियो, बाजी थियो, मैले बाजी जिते, साथीसँग मैले बाजी मारेको थिएँ। त्यो दीपकेको मन कसैले जित्न सक्दैन भनेपछि म त्यसको मन जितेर देखाउँछु भनेको थिएँ। जब 3-4 महिनामा विवाह हुने तरिकाले म प्रेम गर्छु होला, त्यो पनि जात नमिल्ने त्यो दीपकैसँग यस्तै भनेछ। 2-5 हजारको लागि मसँग प्रेमको नाटक गर्ने तिमी जस्तो अपराधी प्रेमिकालाई म कसरी सम्बोधन गरौँ? प्रेमको परिभाषा नबुझ्ने तिमी जस्तो पापिनीलाई म कसरी कुन शब्दबाट आफ्ना मनका भावनाहरू प्रस्तुत गरौँ? तिमी आफै भन, तिमी आफै भन, तिमीले कुन रूपबाट मलाई प्रस्तुत गरेको थियो? तिमीले मलाई कुन रूपमा आफ्नो मनबाट फ्याँक्न चाहन्थ्यौ? आज त्यो पुरा भइसकेको छ। तिमीलाई थाहा छैन मलाई म यति धेरै किन पीडित छु, थाहा छैन मलाई म यति धेरै किन रोदनात्मक क्षणमा परिराखेको छु, थाहा छैन मलाई तिमीले किन यति धेरै आँसुको मूलहरू फुटाइदिएको छौ। तिम्रो बिहे हुँदैछ, म कताबाट तिमीलाई केही शब्दहरू पोख्दैछु। मेरो त मनका भावनाहरू यिनै कथामा व्यक्त भए, तर तिम्रो मनको चाहनाहरू कसैसँग व्यक्त भए? साथीहरूले भन्थे विवाह गरिहाल, भोलि फेरि धोका हुन सक्छ। मैले भने झुटो माया होइन, उनले मलाई साँचो माया गरेकी हुन्। सिउँदो भर्नु नै जीवन कटाउनु होइन। फेरि दिपसाले पनि त चाँडो विवाह चाहेकी छैनन्, उनले त साँचो माया चाहेकी छिन्, अनि म उनको साँचो मायामा तगारो आउन कहाँ दिन सक्छु र? त्यसैले हतार गर्दिनँ, म अझै कुर्छु। साथीहरूको अगाडि यति धेरै ढाँटे कि मैले आज साथीहरूको अगाडि मुख देखाउन नसक्ने भएर हिँड्दैछु म। अरे भगवान, म कति निर्दयी छु। अरे भगवान, म कति दुखित छु, म कति पीडित छु। म आफूलाई मात्र थाहा छ। मेरो जीवनको सबै क्षणहरू, मेरो जीवनको सबै आशाहरू मुडिएको छ, मेरो जीवनका सबै भरोसाहरू तोडिएको छ। म विघ्न पीडामा छटपटी राखेको छु अनि तिमी विघ्न खुसीमा रमाइराखेको छौ। तिमीले त पाएछौ आफ्नो सपनाको राजा, मैले पाउन सकिनँ आज कल्पनाकी रानी। तिमीले त पाएछौ आँखाको नानी, तर मैले पाउन सकिन मनकी खानी। तिमीले त पाएछौ जीवन कहानी, तर मैले पाउन सकिन सँगै जीवन बिताउने। अब एक्लो बेग्लै जीवनका परिभाषाबाट आफूलाई प्रस्तुत गर्दैछु, त्यो पनि तिम्रो सम्झनामा, तिम्रो याद, तिम्रो मनबाट आफूलाई प्रस्तुत गर्दै, आफ्ना मस्तिष्कहरूबाट टाढा बनाउँदै, खै कसरी भनौँ, जीवनका आधा हिस्सा तिमीलाई प्रस्तुत गरिसके, अझ बाँडिसके, र पनि तिमीले मलाई बुझ्न सकिराखेको हुन्नौ। खै कसरी भनौँ, तिम्रो लागि जीवनै समर्पित गरिसके, र पनि तिमीले मलाई बुझ्न सकेनौ। धेरै छन् जीवनका यी अतीतहरूसँग लडाईँ गर्ने, जीवनका यी सङ्घर्षहरूसँग आफूलाई लक्षित गर्दै प्रहार गर्ने। त्यसैले होला आज म एक्लो हुँदा पनि तिम्रो याद बाहेक अरू केही आउन सकेन। मनले कहिलेकाहीँ सोध्छ, कति कति बेला सोध्छ, टाढा भएकी निष्ठुरीलाई सम्झेर तैँले के पाउँछस्? छाडिदे, त्यस्ता निष्ठुरीहरूसँग सङ्गतै नगर। फेरि मनले सोध्छ, अरे साँचो प्रेम गरेको होस् तैँले, कसरी छाड्न सक्छस् एक्कासी, कसरी टाढा हुन सक्छस् एक्कासी? भन त, किन छाड्नु तैँले एक्कासी उसलाई? उसले छाड्यो भनेर किन भुल्छस् त एक्कासी? पर्दैन, नभुल। अरे यो मन बेला बेलामा किन बदलिन्छ? कि त मलाई सदाका लागि टाढा लैजा भगवान, नत्र यति धेरै तडपिने नबना। म मरिदिन्छु, कुन बेला मरिदिन्छु पत्तो छैन। मलाई यति धेरै ऋणी बनाउँछ समाजले, यति धेरै एक्लोपन बनाउँछ समाजले, अनि म विक्षिप्त भएर आफ्नो जीवनको अन्तिम पाना कोर्दै गरिराखेको हुन्छु। अनि म तपाईँको जीवनको कहानीसँग मोडिन खोजिराखेको हुन्छु। अझ यी जातपात अनि समाजसँग हरेक पटक आफ्ना आँसुहरूको, आफ्ना भावनाहरूको बाटो खोजिराखेको हुन्छु। सायद त्यही बाटोको अन्तिम लक्षित बाटो जीवनको अन्तिम मोड हुन सक्छ। मैले केही समय अगाडि उनका लागि एउटा म्यासेज छाडेको थिएँ। त्यो म्यासेज पढ्न चाहन्छु। प्रिय दिपासा, दिपासालाई लेखेको यो म्यासेज म तपाईँको बीचमा पढ्न चाहन्छु। दिपासाले उत्तर त दिएकी छैनन्, तर उनको लागि यो पत्र। प्रिय दिपासा, तिमी त पराईको हुँदैछौ रे, अर्कैसँग रमाउँदैछौ रे। तिमीलाई मैले अन्तिम पटक केही शब्दहरूबाट मनका भावना व्यक्त गर्दैछु। तिमी त खुसी हुँदैछौ रे, मलाई ठुलै बदला लिएछौ। तिमीलाई धन्यवाद छ, धन्यवाद छ तिमीलाई। म तिम्रो जीवनको असल यात्री बन्न सकिनछु। मनैदेखि धन्यवाद छ तिमीलाई। म तिम्रो जीवनको गोरेटोमा सँगै हिँड्न सकिन। तिमीलाई अझै धन्यवाद छ। म तिम्रो खुसीसँग रमाउन सकिनछु। अझ आज आएर पछुतो लाग्छ। म अछुत, म दलित, म गरिब, म पिछडिएको, सबैबाट एक्लिएको, यस्तो तल्लो जातको मान्छे तिमीसँग म कसरी कसरी नजिक हुन सक्छु र? कुनै हालतमा सक्दिनँ, किनकि म तिमीसँग प्रेमका भावहरू प्रस्तुत गरिराखेको हुन्छु अनि तिनै प्रेमका भावहरूबाट डढेलो लागे झैँ सल्किराखेको हुन्छु। बदला तिमीले लियो, चोट मलाई पर्यो, पैसामा तिमी बिक्यौ, धोका मलाई भयो, अनि म धोकामा कतिन्जेल बाँचौँ, अझै कतिन्जेल बाँचौँ, तिमी आफै भन। तिमीलाई के थाहा साँचो माया गर्नेको मन कति कोमल हुन्छ भनेर? तिमीलाई के थाहा साँचो माया गर्नेको मन दुख्छ भनेर? तिमीलाई के थाहा साँचो माया गर्नेको हरेक क्षण आँखामा आँसु हुन्छ भनेर? प्रेमसँग खेलवाड गर्ने तिमी जस्तो अपराधीलाई म अन्तिम पटक एउटै प्रश्न गर्छु, तिमीलाई आखिर मबाट के के पुगेन, यति धेरै रुवाएर गयो? यति उत्तर चाहन्छु। उही तिम्रो अभागे दीपक, दीपक परियार। मैले लेखेको पत्रबाट तिम्रो जवाफ नआए पनि फेरि एकपटक यही कथाबाट तिमीलाई, यही मेरो वास्तविक जीवन कथाबाट तिमीलाई भन्न चाहन्छु, तिमी जहाँ जस्तो अवस्थामा भए पनि एकपटक मलाई, अन्तिम पटक मलाई फोन गरेर यति भन, बदला के को लिनु थियो, यति धेरै चोट दिएर गयो, यति मात्र तिमीले मलाई भन्नु छ, यति मात्र तिमीले मलाई जानकारी गराउनेछौ। अनि म पल पल रोएर बाँच्नेछु, पल पल आँसुमा डुब्नेछु, जीवनको अन्तिम क्षणसँग तिम्रै प्रतीक्षामा रहनेछु। उही तिम्रो अभागे दीपक, हाल स्याङ्जा। दर्शकवृन्द, धेरै पछिको यो एउटा नवीन श्रृङ्खलासँग जोडिएको हो। कथा नपढेको धेरै भएछ, अलिकति म पनि व्यस्तता, तपाईहरूको पनि धेरै चाहनाको अनुरूप मैले पाएका धेरै कथाहरूमध्येको एउटा कथा दीपक परियारको यो कथा थियो। कथा कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला प्रिय मन। क्षमा चाहन्छु, अलिकति स्वास्थ्यले त्यति धेरै साथ दिएको छैन। मैले नाम परिवर्तन गरेर यो कथा पढेको हुँ। दीपक र दिपसा नामबाट यो कथा पढे पनि दीपक र दिपसा नाम होइन। दीपकजीले पनि आफ्नो नाम लुकाउन चाहनु भएको छ र दिपसा पनि फरक नाम मलाई प्रस्तुत गरिदिनु भन्नुभएको छ। मैले दुई तीन चोटिसम्म दीपकजी तपाईँको नाम चाहिँ सत्य भनौँ न त भनेको थिएँ। त्यो समाजले दिपसालाई फेरि गलत नजरले हेर्छ, अर्थात् परिवर्तित नामले गलत नजरले हेर्छ। अनि म भन्ने चिन्छन्, म ठाउँको नाम गलत भन्दिनँ, तर नाम पनि म गलत प्रस्तुत गर्न चाहन्छु। बिन्ती छ भनेपछि मैले दीपकजीको यो कथा वाचन गरेँ। कथा कस्तो लाग्यो? बेचारा दीपक कति पीडामा छन्। तपाईँलाई मन परे कथा सेयर गरिदिनु होला, प्रतिक्रिया भए मलाई कमेन्टमा लेखिदिनु होला। तपाईँले युट्युबमा कमल सरगम सर्च गरेर यो कथा अन्तिमसम्म सुनिदिनु भयो भने मलाई हौसला बढ्छ, अन्य नयाँ कथाको भाग लिएर आउन सहज हुन्छ भन्दै आजको श्रृङ्खलाबाट म बिदा हुन्छु। तपाईँको कमेन्टहरू म अवश्य पढ्नेछु, तर अर्को भागमा तपाईँले आज कमेन्ट गर्नुहुनेछ, कथा सेयर गर्नुहुनेछ, मलाई थाहा छ। त्यसपछि आगामी श्रृङ्खलामा म तपाईँको कमेन्टहरू पनि लिएर आउने बाचाको साथ छुट्टिन्छु। तपाईँको बाँकी पल शुभ बितोस्।